अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन्, किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ, पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। यो सङ्घीय गणतन्त्र निकै ठुलो सङ्घर्ष र बलिदानले आएको हो। कसैले पनि यसलाई मास्न दुस्वप्न नदेखोस्।
मान्य सदस्य आसन ग्रहण गरौँ। ल मान्य सदस्य आसन ग्रहण गरौँ।
द्वन्द्व चर्काउने, हिंसाको लागि उक्साउने, सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिने चाहे जोसुकै महन्त वा मौलवी हुन्, तिनलाई कानुन बमोजिम कारवाही गर्नुको मुलाहिजा गर्नु हुँदैन। अनेक थरीका अफवाह फैलाउने, घृणा बढाउने घटनालाई तोडमरोड गरेर फैलाउनेहरू नै मुख्य दोषी हुन्।
साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
यो सरकारसँग सुन्नका लागि कान छैन, देख्नका लागि आँखा छैन। सरकारका कारणले गर्दा आज यो देश बर्बादीतर्फ गइरहेको छ। सरकारका कारण आज यो मुलुकमा साम्प्रदायिक द्वन्द्व भड्किएको छ। नेपालगञ्ज त्यसको पछिल्लो उदाहरण हो, धरान त्यसको पछिल्लो उदाहरण हो। कसका कारण? सरकारका कारण।
अन्तर्धार्मिक तनाव वा दङ्गा अचानक हुँदैन। एउटा पृष्ठभूमि हुन्छ, एउटा कथानक हुन्छ। द्वन्द्वका बिउहरू छर्ने, मलजल गर्ने, हुर्काउने काम पहिलादेखि नै योजनाबद्ध रूपमा वा ललैमा भइरहेको हुन्छ। मैले केही दिनदेखि हेर्दैछु, मधेसका केही जिल्लाहरूमा धार्मिक जुलुस निकाल्दा होस् या धार्मिक हिंसामा जानेहरू होस्, उनीहरूको हात हातमा एकै नासको झन्डा र एकै साइजको डन्डा हुन्छ। यो कहाँबाट बन्यो, कहाँबाट आयो? सरकारको नजर र ध्यान किन पुगेन सभामुख महोदय?
हामी सबैले यहाँ गोहीका आँसु बगाउँछौँ। नेपालमा विद्यार्थीहरू, श्रमिकहरू सारा विदेशतिर गए, अनि यो यहाँ गोहीका आँसु चुहाउनुको औचित्य के होला? म दङ्गदास पर्छु। नेपालमा उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, उही नै हामीले बेची पनि लिलाम गरिसक्यौँ। यहीँ त्यस्तो गर्ने हामी यहीँ छौँ, तैपनि हामीले गोहीका आँसु चुहाउन छोड्दैनौँ।
यो देशमा सरकार छ कि छैन मलाई थाहा छैन। सदनमा आवाज गुन्जिरहेको छ महँगीको, तर सरकारले त्यसलाई केही गर्न सकेको छैन। सरकार आफ्नो कुर्सी बचाउने बाहेक केही सोचेको छैन। नाराबाजी दिन्छ, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर कुनै पनि भ्रष्टाचार गरेको फाइल खोल्दैन। गृहबन्धु ठिकको कुरा उठाउँछ, अहिले पनि सांसदहरूले उठाउनु भएको छ। हामी चुनौती दिन्छु, त्यो फाइल चाँडोभन्दा चाँडो खोल्नुहोस्, तपाईँले देखाउनुहोस् के गल्ती छ भने कारबाही गर्नुहोस्। प्रचारबाजी गर्नु, तपाईँहरूले प्रचारबाजी बन्द गर्नुहोस्, काम गरेर देखाउनुहोस्। एकले अर्कोलाई दोष लगाएर हुँदैन। हामी बारम्बार यो भन्दै आएको छु, यो संसदमा अर्थतन्त्रको अवस्था अत्यन्त गम्भीर भएको छ। यो सरकारले अहिलेसम्म तथ्याङ्क हेर्दा ओह्रालोमा लागिरहेछ। यसप्रति सरकारको कुनै ध्यान छैन। के सरकार यो देशमा छ कि छैन? छ भने यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? सरकार भनेको झन्डा हलाउनलाई हो। त्यस कारणले म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँछु। यो गर्ने तपाईँलाई छुट छैन। तपाईँहरूले सरकार भनेको जनताको लागि हो, जनता र देशको लागि हो। यसबारेमा सरकारको ध्यान जान जरुरी छ।
यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। के कारणले मुलुक आज चाहिँ नि यसरी चाहिँ नयाँ पिँढी सारा रित्तिएर गइरहेछ। यही रूपले जनता भाग्ने हो भने त मुलुकमा चाहिँ नि रित्तै हुन्छ 10-20 पछि त। त्यस कारणले यसमा संसदमा त्यो एजेन्डा बनाएरै हामी सबैले गम्भीर रूपले छलफल गरेर यसको निकास चाहिँ निकाल्नुपर्छ। अनि उनको चाहिँ जम्मै फाइदा चाहिँ विदेशले लिने भएपछि यसलाई हामीले खालि यहाँ गोहीका आँसु बगाएर मात्रै हुँदैन, हामीले यसको एजेन्डा बनाएरै संसदभित्र विस्तृत छलफल गर्नुपर्छ र त्यसको निराकरणको लागि समयमै हामी चाहिँ सतर्क भएनौँ भने मुलुक हामीले कुरा गर्दै रहने, हामीले गोहीका आँसु बगाउँदै रहने, मुलुक चाहिँ रित्तो हुँदै जाने र मुलुक चाहिँ अरूले आएर यहाँ चाहिँ शासन गर्ने स्थिति नहोस्।
समय सकियो मान्यज्यू।
वर्तमान घडी नेपालको लागि निर्णायक छ। नेपाली समाजमा पनि विभाजन र ध्रुवीकरण ल्याउने हरकतका कारण राष्ट्रिय सुरक्षा जटिल बन्दै गएको देखिँदैछ। नेपाल एक बहुसांस्कृतिक मुलुक हो। यो अनेकौं संस्कृतिको सङ्गम हो। यहाँका बासिन्दाहरूबीच सम्बन्धको लामो इतिहास छ, जसमा आपसी सद्भाव र तालमेल रहँदै आएको छ। नेपाली समाजको विकासको क्रम आफ्नै तरिकाको छ। यहाँको विभिन्न धार्मिक सांस्कृतिक सम्बन्धहरू आफ्नै तरिकाले परिभाषित हुनुपर्छ भन्ने मान्यता राख्नेहरू बहुसङ्ख्यक छ। यो नै नेपाली समाजको तागत हो। मधेसी जहिले पनि गणतन्त्र र सङ्घीयताको लागि लडेको हो। त्यसैले एउटा षड्यन्त्रको तहत मधेसमा धार्मिक तनाव गराउने खेल हुँदैछ। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस आन्दोलनमा दुवै समुदाय मिलेर सँगसँगै रगत बगाएको छ, तर धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकताले तोड्ने काम तीव्र गतिमा भइरहेको छ। यो मुलुकलाई फाइदा गर्दैन, राष्ट्रिय एकतामा पनि खलल पुर्याउँछ।
कतिपय सत्ता पक्षका मान्यज्यूहरूले असाध्यै रुखो टिप्पणी गर्नुभयो, असाध्यै तितो र नकारात्मक, द्वेषपूर्ण, आग्रहपूर्ण उहाँहरूले टिप्पणीहरू गर्नुभयो। सुन्यौँ हामीले, आज पनि त्यो दोहोऱ्याउनु भयो। धेरै मान्यज्यूहरूले बोल्नुभयो, सरकार पक्षका सांसदहरूले त्यो विषयलाई दुई दुई घन्टा बोल्ने, तथ्यहीन कुराहरू बोल्ने, यस प्रकारले प्रश्न सिर्जना गरेर जनतालाई एक प्रकारले ढाँटको खेतीतर्फ लानका लागि यो सदनको गरिमामय बैठकलाई त्यस प्रकारले दुरुपयोग गर्न खोजेको हो कि भन्ने भान हामीलाई भयो, त्यस्तो अनुभूति भयो। हाम्रो संसदीय दलका नेताले यो संसदको बैठकमा तथ्यहीन कुरा के बताउनु भयो, संविधान विरोधी कुरा के बताउनु भयो, कानुन विपरीतका कुरा के बताउनु भयो, के बताउनु भयो? उहाँले सरकारका कारणले गर्दा आज यो देश बर्बादीतर्फ गइरहेको छ, सरकारका कारण आज यो मुलुकमा साम्प्रदायिक द्वन्द्व भड्किएको छ। नेपालगञ्ज त्यसको पछिल्लो उदाहरण हो, धरान त्यसको पछिल्लो उदाहरण हो। कसका कारण? सरकारका कारण। सरकारलाई खबरदारी गर्नुभयो, यहाँबाट सरकारलाई होसियारीपूर्वक काम गर्न सचेत गराउनु भयो। यो आग्रह प्रेरित हो, यो तथ्यहीन हो। आज सरकारले आज दिन दहाडै खुँडा प्रहार गरेर हिँड्ने आजीवन कारावासको सजाय भएका व्यक्तिलाई संविधान दिवसको दिन संविधानलाई च्यातेर आम माफी दिने काम गर्यो। यो तथ्यहीन कुरा हो। आज विभिन्न समाजमा धर्मयुद्ध, धार्मिक युद्ध यस प्रकारले मुलुकलाई अगाडि बढाउने प्रयत्न भइरहेको छ। यो कुरा सचेत गराउँदा यो बेठिक हो। आज महँगीले आकाशिएको छ, यी विषयहरू उठाइयो, डाक्टर कुटिएका छन्, अराजकता समाजमा फैलिएको छ, मौलाएको छ, दण्डहीनता बढेको छ। यी विषय तथ्यहीन हो। त्यति मात्र होइन, म सम्मान्य सभामुख महोदय, एउटा गम्भीर विषय, त्यो महत्त्वपूर्ण विषय, देशले जान्न खोजेको विषय हाम्रो संसदीय दलका नेताले एउटा उजागर गर्नुभएको छ। सरकारलाई सचेत गराउनलाई उहाँले भन्नुभयो। सरकारले एउटा बिदाको निर्णय गर्यो। फागुन 1 गतेलाई महान जनयुद्ध दिवस सिङ्गो देशले हर्षोल्लासका साथ मनाउनुपर्छ भनेर बिदा दिएको कुरालाई गर्व अनुमति गर्यो। फेरि बिदा पटक पटक राख्ने कुरा निर्णय गर्यो। त्यो कुरा बेठिक छ भन्ने कुरा उहाँले उजागर गर्नुभयो। म आग्रह गर्न चाहन्छु, म सरकारका समर्थक दलहरू, नेताहरू, सरकारलाई म आग्रह गर्न चाहन्छु, हामी अहिले एउटा गम्भीर विषयमा 17 वर्षदेखि थाँती रहेको नटुङ्गिएको सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन हामी मेहनतका साथ त्यो विधेयक निर्माण गर्ने, उपयुक्त विधेयक कानुन निर्माण गर्ने काम गरिरहेका छौँ। कुनै दल विशेषका लागि कुनै दिन गर्वको विषय हुन सक्छ, उल्लासमय पर्वको विषय हुन सक्छ, त्यो दल विशेषको कुरा हो। सिङ्गो देशले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने बाध्यता रहन्छ, त्यो विषयलाई नेकपा एमाले मान्नुपर्छ भन्ने विषय रहन्छ, नेपाली जनताहरूले मान्नुपर्छ, स्वीकार गर्नुपर्छ, गौरवका दिन हो भनेर उल्लासमयको रूपमा लिन पर्छ भन्ने छ। हामीलाई लाग्यो यो बेठिक छ, तर उहाँहरूले यसलाई शान्ति प्रक्रियाका कयौँ कामहरूलाई टुङ्ग्याउनका लागि, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि हामी एउटा वातावरण बनाएर काम गरिरहेका छौँ। त्यसलाई गिजोल्न प्रयत्न गरियो, राजनीतिक वातावरण बिगार्नका लागि प्रयत्न गरियो। म यसप्रति खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र सरकारलाई म सुझाव दिन चाहन्छु, यस प्रकारले परिस्थितिहरूलाई बिगार्ने काममा भूमिका नखेलौँ। म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। आज हामीले किसानहरूलाई गाई पाल भन्यौँ, भैँसी पाल भन्यौँ, तर उत्पादित दुध नालीमा लाएर फाल भन्यौँ। सरकार आज किसानको दुधमा राजनीति गर्दैछ। सरकार निकट मातहतमा रहेको डिडिसीले आज किसानको दुध किन्दैन, किसानको दुध किनेको किसानको दुधको मूल्य फिर्ता गर्दैन, तिर्दैन, भुक्तानी गर्दैन। मकवानपुरमा मात्रै करिब 60,000 भन्दा बढी लिटर प्रति दिन उत्पादन हुन्छ, डिडिसीले दुध किन्न मान्दैन। 110 दिनदेखि किसानहरूले त्यहाँ बेचेको दुधको मूल्य करिब 4.5 करोड पैसा भुक्तानी गर्दैन। म यो सदन मार्फत, यो बैठक मार्फत सरकार मात्र रहेको डिडिसीलाई किसानहरूले उत्पादन गरेको दुध किन्नका लागि निर्देशन होस् र किसानहरूको किनेको दुधको मूल्य भुक्तानी गर्न यो सदन सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।
सामान्य सभामुख महोदय, अहिले मधेसको विभिन्न जिल्लामा धार्मिक तनाव देखिएको प्रति सिङ्गो संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तर्धार्मिक तनाव वा दङ्गा अचानक हुँदैन, एउटा पृष्ठभूमि हुन्छ, एउटा कथानक हुन्छ। द्वन्द्वका बिउहरू छर्ने, मलजल गर्ने, हुर्काउने काम पहिलादेखि नै योजनाबद्ध रूपमा वा लहलैमा भइरहेको हुन्छ। मैले केही दिनदेखि हेर्दैछु, मधेसका केही जिल्लाहरूमा धार्मिक जुलुस निकाल्दा होस् या धार्मिक हिंसामा जानेहरू होस्, उनीहरूको हात हातमा एकै नासको झन्डा र एकै साइजको डन्डा हुन्छ। यो कहाँबाट बन्यो, कहाँबाट आयो? सरकारको नजर र ध्यान किन पुगेन सभामुख महोदय? जुन जुन जिल्लामा पुलिस प्रहरी एलर्ट भयो त्यहाँ कर्फ्यू लगाउनु परेन, दङ्गा भएन। तर जुन जुन जिल्लामा प्रहरी प्रशासन एलर्ट भएन त्यहाँ दङ्गा भयो, कर्फ्यू लगाउनु बाध्य पर्यो। नेपालको धार्मिक हिंसा हुँदै नभएको होइन, तर यसले व्यापकता पाउनु अघि नै नियन्त्रित गरिएको छ। आगो सल्काउन सजिलो छ, तर त्यो आगो फैलिएपछि अरूको घरलाई मात्र खरानी बनाउँछ भने हुन्न। अग्नि ज्वालाले जे जे सामुन्ने भेटाउँछ ती सबैलाई भस्म गर्छ। राजनीतिक द्वन्द्वभन्दा नितान्त फरक चरित्रको हुन्छ धार्मिक द्वन्द्व, जुन तथ्य र तर्कभन्दा पनि पूर्वाग्रह अहङ्कारमा अड्किएको हुन्छ र सामुदायिक संवादहीनता धार्मिक द्वन्द्वको महत्त्वपूर्ण अवयव हो। एकजना वा दुईजनाले त्यस्ता द्वन्द्व फैलाउँछ, तर सबै समाजले यसको पीडा भोग्नुपर्छ। सभामुख महोदय, अहिले आफूलाई राजावादी भन्नेहरू हौसिएको छन् किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ, पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ। यो सङ्घीय गणतन्त्र निकै ठुलो सङ्घर्ष र बलिदानले आएको हो। कसैले पनि यसलाई मास्न दुस्वप्न नदेखोस्। मधेसी जहिले पनि गणतन्त्र र सङ्घीयताको लागि लडेको हो। त्यसैले एउटा षड्यन्त्रको तहत मधेसमा धार्मिक तनाव गराउने खेल हुँदैछ। मधेसको राजनीतिक तागत भनेको हिन्दू र मुस्लिमको साझा एकता हो। मधेस आन्दोलनमा दुवै समुदाय मिलेर सँगसँगै रगत बगाएको छ, तर धार्मिक द्वन्द्व फैलाएर मधेसी जनताको एकताले तोड्ने काम तीव्र गतिमा भइरहेको छ। यो मुलुकलाई फाइदा गर्दैन, राष्ट्रिय एकतामा पनि खलल पुर्याउँछ। वर्तमान घडी नेपालको लागि निर्णायक छ। नेपाली समाजमा पनि विभाजन र ध्रुवीकरण ल्याउने हरकतका कारण राष्ट्रिय सुरक्षा जटिल बन्दै गएको देखिँदैछ। नेपाल एक बहुसांस्कृतिक मुलुक हो। यो अनेकौं संस्कृतिको सङ्गम हो। यहाँका बासिन्दाहरूबीच सम्बन्धको लामो इतिहास छ, जसमा आपसी सद्भाव र तालमेल रहँदै आएको छ। नेपाली समाजको विकासको क्रममा आफ्नै तरिकाको छ। यहाँको विभिन्न धार्मिक सांस्कृतिक सम्बन्धहरू आफ्नै तरिकाले परिभाषित हुनुपर्छ भन्ने मान्यता राख्नेहरू बहुसङ्ख्यक छ। यो नै नेपाली समाजको तागत हो। सभामुख महोदय, द्वन्द्व चर्काउने, हिंसाको लागि उक्साउने, सामाजिक सद्भाव भड्काउने अभिव्यक्ति दिने चाहे जोसुकै महन्त वा मौलवी हुन्, तिनलाई कानुन बमोजिम कारवाही गर्नुको मुलाहिजा गर्नु हुँदैन। अनेक थरीका अफवाह फैलाउने, घृणा बढाउने घटनालाई तोडमरोड गरेर फैलाउनेहरू नै मुख्य दोषी हुन्। सामाजिक सञ्जाल, टिकटक, युट्युब, फेसबुक लगायतका उत्तेजक सामग्री राख्ने, पुराना भिडियोहरूलाई काटछाँट गरेर ताजा घटनाको रूपमा प्रस्तुत गर्ने, अर्को धर्म वा धर्मावलम्बीलाई अपमान गर्ने, गाली गलौज गर्ने, हिंसा फैलाउने, झुटा मनगढन्त कुरा राख्नेहरूको तुरन्त पहिचान गरी दण्डित गर्नुको साथै सामाजिक सद्भाव बिगार्ने खालको सामग्री राख्ने टिकटक, फेसबुक आइडी तुरन्त बन्द गर्नुपर्छ। सभामुख महोदय, सरकारको साथै मिडिया र नागरिक समाज पनि जिम्मेदारीको साथ सामाजिक सद्भावको लागि हुने राजनीतिक प्रयासलाई प्रोत्साहन दिनुपर्छ। आखिर समाज जोगाउने दायित्व हामी सबैको हो। फुट गराई शासनमा फर्कनु सपना कसैको पनि पुरा हुँदैन। आखिरमा लोकतन्त्र र सामाजिक सद्भावको नै जित हुन्छ सभामुख महोदय। त्यसै कारण यो धार्मिक सद्भाव रोक्नुको लागि सम्पूर्ण राजनीतिक दल र यो संसदमा भएको सम्पूर्ण सांसद एक भएर मधेसको एक एक जिल्लामा जानुपर्छ। सभामुख महोदय, धन्यवाद।
सभामुख महोदय, केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
हामी सबैले यहाँ गोहीका आँसु बगाउँछौँ। नेपालमा विद्यार्थीहरू, श्रमिकहरू सारा विदेशतिर गए, अनि यो यहाँ गोहीका आँसु चुहाउनुको औचित्य के होला? म दङ्गदास पर्छु। नेपालमा उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, उही नै हामीले बेची लिलाम गरिसक्यौँ। यहीँ त्यस्तो गर्ने हामी यहीँ छौँ, तैपनि हामीले गोहीका आँसु चुहाउन छोड्दैनौँ। र अर्को कुरा, नेपालमा विशुद्ध पढ्ने ठाउँ नभएर सबै बेरोजगार भएर काम नभएका मान्छे मात्रै गएका छन् भन्ने हुँदै होइन। नेपालमा यस्तो खालको रोग लाग्यो तपाईँ चाहिँ बेरोजगारहरू पैसा भएकाले राम्रो शिक्षा लिन जान पाउने बेग्लै कुरा हो। तर यहाँ त के भयो भने मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनीमनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। त्यस कारणले जाने गन्तव्य ठाउँ अमेरिका, युरोप, अस्ट्रेलिया, अरू चाहिँ त्यो गर्न नसक्ने कमसेकम जापान पढाइको नाममा। त्यस कारणले यो सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ, यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। के कारणले मुलुक आज चाहिँ नि यसरी चाहिँ नयाँ पिँढी सारा रित्तिएर गइरहेछ। यही रूपले जनता भाग्ने हो भने त मुलुकमा चाहिँ नि रित्तै हुन्छ 10-20 पछि त। त्यस कारणले यसमा संसदमा त्यो एजेन्डा बनाएरै हामी सबैले गम्भीर रूपले छलफल गरेर यसको निकास चाहिँ निकाल्नुपर्छ। यो अभियान, यो भाग्ने अभियान, राम्रो डाक्टर, राम्रो शिक्षक, राम्रा नर्स सबै विदेशमा नेपालले सरकारले पढाउने अनि उनको चाहिँ जम्मै फाइदा चाहिँ विदेशले लिने भएपछि यसलाई हामीले खालि यहाँ गोहीका आँसु बगाएर मात्रै हुँदैन, हामीले यसको एजेन्डा बनाएर संसदभित्र विस्तृत छलफल गर्नुपर्छ र त्यसको निराकरणको लागि समयमै हामी चाहिँ सतर्क भएनौँ भने मुलुक हामीले कुरा गर्दै रहने, हामीले गोहीका आँसु बगाउँदै रहने, मुलुक चाहिँ रित्तो हुँदै जाने र मुलुक चाहिँ अरूले आएर यहाँ चाहिँ शासन गर्ने स्थिति नहोस्।
समय सकियो मान्यज्यू।
धन्यवाद।
यो देशमा सरकार छ कि छैन मलाई थाहा छैन। सदनमा आवाज गुन्जिरहेको छ महँगीको, तर सरकारले त्यसलाई केही गर्न सकेको छैन। सरकार आफ्नो कुर्सी बचाउने बाहेक केही सोचेको छैन। नाराबाजी दिन्छ, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर कुनै पनि भ्रष्टाचार गरेको फाइल खोल्दैन। गृहबन्धु ठिकको कुरा उठाउँछ, अहिले पनि सांसदहरूले उठाउनु भएको छ। हामी चुनौती दिन्छु, त्यो फाइल चाँडोभन्दा चाँडो खोल्नुहोस्, तपाईँले देखाउनुहोस् के गल्ती छ भने कारबाही गर्नुहोस्। नेकपा एमाले जोरदार माग गर्छ, प्रचारबाजी गर्नु, तपाईँहरूले प्रचारबाजी बन्द गर्नुहोस्, काम गरेर देखाउनुहोस्। एकले अर्कोलाई दोष लगाएर हुँदैन। हामी बारम्बार यो भन्दै आएको छु, यो संसदमा अर्थतन्त्रको अवस्था अत्यन्त गम्भीर भएको छ। यो सरकारले अहिलेसम्म तथ्याङ्क हेर्दा ओह्रालोमा लागिरहेछ, यसप्रति सरकारको कुनै ध्यान छैन। त्यस कारणले गर्दा हामी जोरदार माग गर्छु, हाम्रो समय मात्रै बर्बाद नगरियोस्, ठोस नीति अगाडि बढ्नुपर्ने। आज अर्थतन्त्र चोपट अवस्थामा गइरहेको छ, आज ऋण लिएर तलब खुवाउने अवस्था भइरहेछ। यो सरकारको ध्यान छ कि छैन? म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँछु। आज महँगीले आकाशिएको छ। आज जिरा 300 रुपियाँबाट 1200 भएको छ, कति प्रतिशत भयो? 400%। आज चिन्नीको 80बाट 130 रुपियाँ वृद्धि भएको छ। दाल 140बाट 250 पुगेको छ। चामल 1600बाट क्विन्टलबाट 2500 भएको छ। मैले एउटा उदाहरण मात्रै पेस गरेको छु, मसँग समय छैन। के सरकार यो देशमा छ कि छैन? छ भने यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? सरकार भनेको झन्डा हलाउनलाई हो। त्यस कारणले म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउँछु। यो गर्ने तपाईँलाई छुट छैन। तपाईँहरूले सरकार भनेको जनताको लागि हो, जनता र देशको लागि हो। यसबारेमा सरकारको ध्यान जान जरुरी छ। म के भन्न चाहन्छु भने आज स्थानीय तहमा कर्मचारी नभएर सीमित बजेट दिएको बजेटहरू पनि तपाईँको फ्रिज भएर गयो। आज कर्मचारी छैन स्थानीय तहमा, 3 महिनादेखि खाली छ। हामी बारम्बार सरकारलाई भनिरहेछौँ, मन्त्रीज्यूहरूलाई आग्रह गरिरहेछौँ, आज यो कर्मचारी पठाउँछ हाजिर हुँदैन, भोलि अर्को कर्मचारी पठाउँछ हाजिर हुँदैन। सरकार निरही भएर बसेको छ। के सरकारले यो तरिकाले देश चल्छ त विकास हुन्छ? पुँजीगत खर्च अगाडि बढ्छ? बढ्दैन। अहिलेसम्म 3% मात्रै पुँजीगत खर्च भएको छ। त्यस कारणले यो हालत भनेको प्रदेशमा पनि छ। सचिव चाहिने ठाउँमा सहसचिव, सहसचिव चाहिने ठाउँमा उपसचिवले दुई दुईवटा मन्त्रालय सञ्चालन गरिरहेछ। किन हामी राष्ट्रिय निजामती ऐन ल्याउन सकिरहेका छैन? हामी जोरदार माग गर्दछौँ। आज कर्मचारीहरूको वृद्धि विकास रोकेको छ। आज कर्मचारी नभएर बेरोजगारहरू बढेर गइरहेको छ। समयमा सीमित बजेट पनि खर्च हुन सकेको छैन। किन आज 9 महिना यो सरकार हुँदासम्म एउटा मात्रै विधेयक पास भएको छ? सरकारले किन विधेयक दिन सकिरहेको छैन? यो जिम्मेवारी कसको हो? सरकारको हो कि होइन? त्यस कारणले हामी जोरदार माग गर्दछौँ, यो विथितिको जिम्मेवार आज यो सरकारलाई हामी सरकार हो। त्यस्तै अघि नै बिआरआईको बारे पनि भनिसकेको छ। आज सरकार चाहे भारत भ्रमण होस्, चाहे चाइना भ्रमण होस्, विकासको नाउँमा जुन प्रकारको एग्रिमेन्टहरू पहिले भएको छ त्यसतर्फ सरकारको कुनै ध्यान छैन। सरकारले एउटा देशले एउटा कुरा भन्छ, उसको कुरा सुन्छ, अर्को देशको कुरा अर्को सुन्दैन, सन्तुलन छैन। हामी एउटा सानो मुलुक हो, हाम्रो छिमेकी मुलुकहरू पहिलो र दोस्रो र चौथो स्थानमा अगाडि बढेको मुलुक छ। हामीले सन्तुलन कायम गर्न आवश्यक छ। आज हामी भू राजनीतिको खतरा यहाँ बढिरहेको छ। त्यस कारणले हामीले सन्तुलन गरेर कसरी हाम्रो देशलाई विकास गर्न सक्छौँ, दुईटै देशसँग हामी छिमेकीसँग कसरी लाभ लिन सक्छौँ, विगतमा गरेको सम्झौताहरू कार्यान्वयन किन गरिरहेछन् सरकारले, त्यसबाट हामीले बेफाइदा छ या फाइदा छ? राष्ट्रको विकास गर्ने हो भने विगतका सरकारले गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ। म जोरदार माग गर्न चाहन्छु।